हे लुरे जान्छ कसको मन छोला र, कसको मन छोला र, कठैनको कति दम होला र, गोर्खा मनका मना।
हे मान्छे लुरे हाइट मात्रै कम भएको, हाइट मात्रै कम भएको, पछि पछि थाहा पाउँछौ दम भएको, गोर्खा मन कामना।
कति छाक तेल हुन्न थियो, बिना तेलै खानु पर्थ्यो। आमा तेल हाल्नु पर्दैन नि त सिस्नोमा, त्यसैले बिहानै हामी उठ्नुभन्दा अगाडि ओछ्यानमा भेटाउँदैन थियौँ आमालाई, सिस्नो टिप्न जानुहुन्थ्यो। कहाँ गए जुरेली चरी, आमै तिमीलाई बिर्सौला कसरी। हामीसँग त्यति पैसा पनि हुँदैन थियो, आमाले अरूको घरबाट मागेर त्यस्तो अरूले लगाइसकेका कपडा ल्याइदिएपछि लगाउने। हे भुनभुनाउँछौ घर बिचका मौरी झै, घर बिचका मौरी झै, ज्यान सुकेर भारै छ लौरी झै, गोर्खा मनका मना।
स्वागत छ तपाईँलाई एवान टेलिभिजनमा।
हजुर धन्यवाद।
तपाईँको परिचय खुलाइदिनु न।
मेरो नाम हुमा विश्वकर्मा।
घर परिवारमा कतिजना हुनुहुन्छ?
7 जना।
को को हुनुहुन्छ?
अहिले त परिवारमा हजुरआमा, म, बुवा मात्रै छौँ। दुईटी दिदीको बिहे भइसक्यो, एउटी दिदी काठमाडौँ हुनुहुन्छ, आमा विदेश हुनुहुन्छ।
टिका सानु काठमाडौँ हुनुहुन्छ।
हजुर
तपाईँको मम्मी विदेशमा हुनुहुन्छ?
हजुर, साउदी।
कुन देशमा हुनुहुन्छ? कहिले जानुभएको थियो?
अहिले 2 वर्ष भयो।
कहिले आउनुहुन्छ? केही कुराकानी हुन्छ कि हुँदैन?
हुन्छ, अब यही साउनमा आउनुहुन्छ।
टिका सानु त गायिका भइहाल्नुभयो, धेरै चर्चामा पनि हुनुहुन्छ, दोहोरीमा अब्बल मानिनुहुन्छ उहाँ, उहाँलाई धेरै रुचाइन्छ दोहोरीमा।
हजुर,
तपाईँका इच्छा रुचिहरू के के छन्?
धेरै पढ्ने, असल मान्छे बन्ने, त्यही हो।
गायिका नबन्ने, दिदी जस्तै चर्चामा नआउने?
अब समयले साथ दिएपछि बन्ने।
एउटा मिठो गीत सुनाइदिनु न हाम्रा दर्शकलाई।
आमाको लागि सुनाउँछु हुन्छ। छोरीहरूकै खुसीको निमित्त पार्यौ आफ्ना हर इच्छा सीमित, कहाँ गए जुरेली चरी, आमै तिमीलाई बिर्सौला कसरी, कहाँ गए जुरेली चरी, आमै तिमीलाई बिर्सौला कसरी। धन्यवाद।
मम्मी विदेश जानुभन्दाका पहिलाका पलहरू भनिदिनु न।
मम्मी विदेश जानुभन्दा पहिलाका पलहरू, अब हामी अरूको घरमा बसेका थियौँ, घर थिएन उता। पहिला त यता नाख बस्थ्यौँ देउखुरी, त्यसपछि बुवाहरू यहाँ बोहीको घरमा आएपछि पछि यहाँ अङ्कलहरूको घर थियो, अहिले हाम्रोले किनेको। अनि अरूको घरमा बस्थ्यौँ, त्यो हामीसँग त्यति पैसा पनि हुँदैन थियो। आमाले अरूको घरबाट मागेर त्यस्तो अरूले लगाइसकेका कपडा ल्याइदिएपछि लगाउने, त्यस्तै गर्थ्यौँ। अनि कति छाक तेल हुन्न थियो, बिना तेलै खानु पर्थ्यो। आमा तेल हाल्नु पर्दैन नि त सिस्नोमा, त्यसैले बिहानै हामी उठ्नुभन्दा अगाडि ओछ्यानमा भेटाउँदैन थियौँ आमालाई, सिस्नो टिप्न जानुहुन्थ्यो। र अरूको घरमा घरैमा भित्र मूल जागेर कति छाक ताला पकाएर पनि खाएका थियौँ, त्यही याद आउँछ।
यस्तो कुराले धेरै मनमा पोलिरहन्छ होला, पिर लागिरहन्छ होला।
हजुर लाग्छ,
अब छोरी मात्रै हुनुहुन्छ, छोरा हुनुहुन्न, यसरी चाहिँ कहिले समाजमा हेपिनु पऱ्यो कि परेन छोरी मात्रै भएको कारणले?
पर्छ, कहिले कस्तो महसुस हुन्छ, तर त्यस्तो धेरै त छैन, तर अलिअलि चाहिँ पक्ष पक्ष महसुस हुन्छ कति बेला कति बेला।
घर परिवारबाट मम्मीलाई त्यस्तो छोरो किन भएनन् भन्ने कुराहरू दबाबहरू आएका आएनन् पहिले थाहा पाउनुहुन्छ, केही भन्नुहुन्थ्यो?
पहिले आएँ। अब हाम्रो आन्टीको 2 भाइ छोरा हुनुहुन्छ, म उसको बुवाको भाइको, अनि अलि मम्मीको भएनन्। अनि त्यस पछाडि हुन त भएको तर नबाँचेको। अनि त्यसपछि अब त्यस्तो त अब आमाले खेप्नु पर्यो, सहनु पर्यो। अनि हजुरआमाहरू फुपूहरू त्यस्तै गर्नुहुन्थ्यो अरे। मैले त अब त्यति थाहा पाउँदिनँ, भनेको सुनेको छु। म अब 3मा पढ्दाखेरिबाट आमा विदेश जान थाल्नुभयो। अहिले 12मा एक्जाम दिएको छु, 3 चोटि जानुभयो आमा विदेश। अहिले त त्यस्तो घरैमा बस्नुहुन्न, आउने जाने गर्नुहुन्छ। अहिले मलाई त्यस्तो थाहा छैन, पहिला अरूले भनेको सुनेको छु।
भनेपछि लगातार 8-9 वर्ष भयो मम्मी विदेश जान थाले।
हजुर 9 वर्ष भयो।
यो घर मम्मीकै कमाइले किन्नुभयो?
हजुर पहिला सानो थियो, बढाएको मम्मीकै कमाइले।
दिदीले कतिको सपोर्ट गर्नुहुन्छ अहिले चाहिँ? अब त थपिने बेला पनि भयो होला दिदीको पैसा।
सपोर्ट गर्नुहुन्छ।
कहिले कसो बिहेका कुरा चल्छन् होला नि दिदीका, चल्छन् चल्दैनन्?
चल्दैन नै चल्दैन।
टिका सानुको दोहोरी मिठो गाउनुहुन्छ तपाईँले। हाम्रो साथमा बलवीर नेपाली भाइ पनि हुनुहुन्छ तपाईँलाई सहयोग गर्नको लागि। तपाईँको जोडीमा एकछिनपछि अब दोहोरी सुरु गर्नुपर्छ, हुन्छ?
हुन्छ।
बलवीर भाइलाई स्वागत गर्न चाहेँ A1 टेलिभिजनमा।
हजुर नमस्कार सम्पूर्ण दर्शकलाई।
यति बेला दोहोरीका लागि दुवैजना तम तयार भएर बसिसक्नु भएको छ। सुरुको टुक्का केटाबाट जान्छ भनेर यताबाट भनिसक्नु भएको छ केटी पक्षबाट। अब हामी दोहोरी सुरु गर्छौँ बलवीरजीबाटै।
हे भेट भएको झमक साँझमा, झमक साँझमा, आएको म त हुमाको माझमा, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे थोरै डर लाइरहेछ पिर, लाइरहेछ पिर, कति नजिक आयो के बलवीर, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
हे नजिक आउँदा बन्छौ नि दिक, बन्छौ नि दिक, तिमी टाढा म बन्छु नजिक, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे कोही समस्या टारेर टर्दैन, टारेर टर्दैन, केटा नजिक आएको मन पर्दैन, गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे चोखो माया गर्नलाई सिक, गर्नलाई सिक, माया भएरै आएको छु नजिक, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे भेट हुँदा दोहोरी गाउने हो, दोहोरी गाउने हो, दाइ झैला छ के माया लाउने हो, गोर्खा मनका मना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे मलाई छोडी अर्कैलाई हाई भन्ने, अर्कैलाई हाई भन्ने, मेरो दाइलाई जेठाजु दाइ भन्ने, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे तिम्रो हुँदै हुन्न म होस गर, हुन्न म होस गर, सक्छौ भने जय राजा खोज गर, गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे भन्न थाल्यो भाइले भाउजू, भाइले भाउजू, हेर्दै गर म तिमलाई बनाउँछु, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे धाक धेरै छ को भन्ला कम रहेछ, को भन्ला कम रहेछ, हेर्छु म नि कतिको दम रहेछ, गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे मान्छे लुरे हाइट मात्रै कम भएको, हाइट मात्रै कम भएको, पछि पछि थाहा पाउँछौ दम भएको, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे लुरे ज्यान छ कसको मन छोला र, कसको मन छोला र, कठै यिनको कति दम होला र, गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे मेरो भन्दा तिम्रो माया कम छ, तिम्रो माया कम छ, अरूभन्दा अलि धेरै दम छ, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे भुनभुनाउँछौ घर बिचका मौरी झै, घर बिचका मौरी झै, ज्यान सुकेर भारै छ लौरी झै, गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भए नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे यस्तै हो यो रोल्पाली ठिटो, रोल्पाली ठिटो, ज्यान मोटाउन देऊ न त मिठो मिठो, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे कुरा गर्छौ मेरो मन रुवाउन, मेरो मन रुवाउन, मैले ठेक्का ल्याछु र खुवाउन, गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे मोटाउँछ ज्यान दुध खान पाए, दुध खान पाए, सिकाइदेऊ न मोटाउने उपाय, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे तिम्रो ज्यान बढेर गइहाल्छ, बढेर गइहाल्छ, थोरै गफ दिए त भइहाल्छ, गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे तिमलाई भेट्न सधैँ म आउने, सधैँ म आउने, कहिले होला मोटाउने दिन आउने, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे दोरी भयो यतिमै सीमित, यतिमै सीमित, यो जुनीमा मोटाउनौ तिमी त, गोर्खा मनका मना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। धन्यवाद,
एकदमै दुवैजनाले एकदम दोहोरीमा जुहारी खेल्नुभयो। कसले जित्यो कसले हार्यो, कस्तो लाग्छ? अब केटा पक्ष बलवीरलाई सोध्न चाहन्छु।
अब दोहोरीमा एकदम खप्पिस छैन, अहिलेको दोहोरी क्विन टिका सानुको बहिनीको नै जित हुन्छ नि त, म त सामान्य नै हो भन्छु।
एकदम टिका सानुको बहिनीको हुमाको नै जित भएको घोषणा गर्नुहुन्छ तपाईँ।
एकदम एकदम।
ओके ठिक छ, तपाईँले जित्नुभयो, बधाई छ।
Thank you.
Okay ठिक छ, बलवीरजीलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद, दोहोरी गाइदिनु भयो, दुःख गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ है त।
हवस् हुन्छ।
एकदमै दोहोरी पनि खप्पिस गाउनुभयो। टिका सानु दिदी जस्तै तपाईँ एक दिन पक्कै बन्नुहुनेछ मलाई आशा छ, र एकदम मिठो गाउनुभयो। अब तपाईँ बचपनको कुरा जोड्छु थोरै, तपाईँ कस्तो हुनुहुन्थ्यो बचपनमा? तपाईँ कतिको चञ्चले, स्कुलमा कहाँबाट गाउन सिक्नुभयो, कसरी गाउन सिक्नुभयो, यसरी यहाँसम्म कसरी आइपुग्नुभयो?
सबभन्दा त दिदीको प्रेरणाले नै हो अब गाउन सिकेको। त्यसपछि अलिअलि स्कुलहरूमा पनि भाग ल्याउँथेँ प्रोग्रामहरूमा, अनि फर्स्ट सेकेन्ड आउँथेँ। त्यही हो, म सानामा एकदम ज्ञानी थिएँ भन्नुहुन्छ आमाले, त्यस्तो चञ्चले थिएन।
अहिले चाहिँ पछिल्लो चरणमा अलिक चञ्चले हुनुभएको हो?
होइन, म त्यस्तो।
ल ठिक छ, एकदमै पछिल्लो चरणमा सबै चिजमा खप्पिस हुनुहुन्छ, घरको काम गर्नदेखि लिएर सबै एकदम खप्पिस हुनुहुन्छ। तपाईँको बुवा मम्मीसँग पनि, बुवासँग कुराकानी गऱ्यौँ, मम्मी त देशमा हुनुहुन्न, विदेश जानुभएको छ होइन?
हजुर,
हुन्छ, एकदमै मिठो गीत गाइदिनु भयो। टिका सानु दिदीले पनि गाए जस्तै गरी उहाँकै आवाजमा रहेका गीत पनि गाउनुभयो, दोहोरी पनि खेल्नुभयो। एकदमै शुभकामना छ तपाईँलाई थप प्रगतिको लागि। अब अन्तिममा हामी जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई?
सर्वप्रथम त मलाई शुभकामना दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद। र अब यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई आफ्नो थोरै समय छुट्याएर यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला जस्ताको तस्तै, र यो भिडियोलाई सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
ओके ठिक छ, तपाईँले पनि A1 टेलिभिजनलाई टाइम दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, अब मैले भन्दा पनि हामी अब हाम्रो लागि दर्शकहरूको जिज्ञासा मेटाउनको लागि हजुरहरू यहाँ हाम्रो घरसम्म आइदिनु भयो, त्यसको लागि A1 टेलिभिजनको टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद।